वाह, बालेनको यो कडा कदम थाहा पाउनु भयो होला तपाईँले।
सीमा क्षेत्रमा यात्रा गर्ने सम्पूर्ण यात्रु महानुभावहरू, सीमा क्षेत्रमा यात्रा गर्ने सम्पूर्ण यात्रु महानुभावहरू, तपाईँहरू आफ्नो परिचय पत्र खुल्ने कागजपत्रका साथ सुरक्षाकर्मीलाई चेक जाँच गराई आफ्ना मालवस्तुहरू चेक जाँच गराई यात्रा गर्न हुन अनुरोध गर्दछु। यसका लागि तपाईँहरूप्रति पर्न गएको असुविधाप्रति सुरक्षाकर्मी क्षमा प्रार्थी छौँ।
दुवै देशबाट चाहिँ आवत जावत गर्ने नागरिकलाई चाहिँ अनिवार्य रूपमा चाहिँ परिचय पत्र, खुल्ने परिचय पत्र, आफ्नो आइडेन्टिटी कार्ड अर्थात् परिचय पत्र अनिवार्य रूपमा चाहिँ यहाँ देखाई आवत जावत गर्न मिल्ने प्रावधान उहाँहरूले आजदेखि लागू गरिएको छ। र अनिवार्य रूपमा चाहिँ परिचय पत्र यहाँ चाहिँ चेक जाँच गरेर मात्र आवत जावत गरिदिनु हुन सशस्त्र प्रहरीले चाहिँ अहिले आग्रह गरिरहेको अवस्था छ। त्यसै गरी हामी देख्न सक्छौँ अहिले नेसनल आइडी कार्ड उहाँहरू बोकेर मात्र आवत जावत गरिदिनु हुन अनुरोध गरिराख्नु भएको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख सशस्त्र प्रहरीका एसपी गजेन्द्र भण्डारी, त्यसै गरी अनुसन्धानका एसपी लगायत नेपाल प्रहरी अन्य सुरक्षाकर्मीहरूको यहाँनिर अहिले बाक्लो उपस्थित रहेको छ। हामी अहिले यो देखाइरहेको छ तपाईँहरूलाई यो विराटनगरको जोगबनी बोर्डरको मेन 1 नम्बर घाटबाट निकै नै कडाइका साथ यहाँ चेक जाँच भइरहेको छ। हामीले देखिरहेको छौँ सशस्त्र प्रहरी यहाँनिर अहिले व्यापक रूपमा परिचालन गरिएको छ भने यहाँ निकै नै कडाइका साथ चेक जाँच भइरहेको छ। हामी दुवैतिर हेर्न सक्छौँ अहिले नेपालबाट चाहिँ भारततर्फ जाने यात्रुहरूलाई पनि चेक जाँच गरिरहेको अवस्था छ भने यतातर्फ भारतबाट नेपाल आउने यात्रुहरूलाई पनि चेक जाँच गरिरहेको अवस्था छ। चाहे त्यो नेपाली होस् या भारतीय होस्, जुनै देशको नागरिक भए पनि उहाँले अनिवार्य रूपमा चाहिँ परिचय पत्र मात्र लिएर चाहिँ आवत जावत गर्न सशस्त्र प्रहरी।
अबदेखि चाहिँ भारतबाट आउँदा पनि र नेपालबाट जाँदा पनि भारतीयलाई पनि र नेपालीलाई पनि अनिवार्य रूपमा चाहिँ बोर्डरमा चाहिँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने नेपालीहरूलाई र साथसाथै इन्डियाबाट आउँदा पनि लाजिम अनिवार्य रूपमा चाहिँ उहाँहरूको आइडी कार्ड चेकअप हुने चाहिँ यो राम्रो व्यवस्था ल्याउनु भएको छ। बिग स्यालुट छ। हो, पढाइ लेखेका प्रधानमन्त्री भयो भने देशमा यस्तोसम्म हुन्छ। अहिलेसम्म के थियो, आवत जावत को आयो को आयो, गुन्डा छिर्यो कि भारतबाट बिहारबाट गुन्डा आयो कि आयो, बन्दुक लिएर आयो के लिएर आयो, यो भ्रष्ट दलालहरूले चलाएको सरकार थियो अहिलेसम्म। र त्यसै कारणले गर्दा यहाँ बिग बिगी बिग बिगी भइरहेको थियो। इन्डियाबाट हो आउने हरेक किसिमका लागु औषधिदेखि लिएर हरेक किसिमका हात हतियार भित्रिने, हरेक किसिमका दुई नम्बरी सामानहरू सबै भित्रिने नै बोर्डर साइडबाट थियो। र अत्याधिक घुसखोरी हुने पनि बोर्डर साइडमै थियो र साथसाथै अत्याधिक एकदमै चाहिँ त्यो भन्सार चुहावट हुने पनि बोर्डर साइडमै थियो। अहिले भने नाका नाकामा हाम्रा बालेन शाह प्रधानमन्त्रीले चाहिँ एकदमै कडाइका साथ चेक जाँच पनि सुरु गरेको छ। यसले दुई देश बिचको सम्बन्धलाई अझै समुद्र पनि बनाउँछ र राम्रो नि बनाउँछ। विशेष गरेर हाम्रो नेपालमा झन् एकदम ओहो नेपाल यस्तो रे है भन्ने पनि बनाउँछ। यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँ एकदम गर्वले छाती पिट्नुहुन्छ। यस्तो खुसी लागिरहेको अवस्था छ कि आज उपरान्त चाहिँ म पनि धेरै निकै खुसी भएँ। यस्तो अहिले चाहिँ बोर्डरमा चाहिँ यो पुरा चलिरहेको रहेछ। सशस्त्र प्रहरीहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ आइडी चेकअप गरिरहेको रहेछन्। यो देख्दा बल्ल अहिले चाहिँ नयाँ पुस्ताका प्रधानमन्त्री जय बालेन भन्न फेरि पनि मन लाग्यो। धन्यवाद रास्वपा सरकार, यो कडाइका कदम अगाडि बढाइरहनु होला र देशभक्त नागरिकहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु।